अघि हामीले एउटा प्रशंसाको प्रतिवेदन हामीले हेरिरहेका थियौँ, हामी पाइरहेका हुन्छ। अनि मलाई लाग्छ हाम्रो अनिल भाइको हजुरबा हुनुहुन्छ होला उहाँ, अनि उहाँको म्यासेज हामीले पाएका थियौँ। अनि हामीले तत्कालै प्रार्थना गऱ्यौँ। जब प्लिज सेटल डाउन, तपाईँले बस्न सक्नुहुन्छ, प्लिज भित्र बाहिर नगरिदिनु होला। अगाडि यदि ठाउँ पाउनु भएको छैन भने अगाडि कुर्सी छ, ठाउँ छ, यहाँ एउटा दुईवटा छ, कृपया यहाँ पनि खाली छ। हामीले उहाँको निम्ति प्रार्थना गर्थ्यौँ। अनि प्राय सुन्नुहोस् है, जब जब हामी यस ठाउँमा प्रार्थना गर्छौँ, म टिमलाई भन्ने गर्छु, अगुवालाई भन्ने गर्छु, हामी प्रार्थना गर्नको निम्ति नै हामी यस प्रार्थना गर्नु परेको कारण मात्र हामीले ती विषयको निम्ति प्रार्थना गरेका होइनौँ, अथवा हाम्रो सर्भिसको स्केजुल अथवा लाइनअपलाई पुरा गर्नको निम्ति मात्र ती कुराहरू त्यहाँ राखिएका होइनन् कि परमेश्वर सेवाको कुनै पनि समयमा चल्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। त्यस कारण जब हामी यस ठाउँमा प्रार्थना गर्छौँ, म तपाईँहरू सबैजनाले यो कुरा विश्वास गरेको पक्रेको चाहन्छु कि परमेश्वरले जवाफ दिनुहुन्छ भन्ने कुराको अपेक्षा राख्नुहोस्। भन्नुहोस् त, अपेक्षा राख्नुहोस् कि उहाँले जवाफ दिनुहुनेछ। अनि जब हामीले सुन्दै थियौँ उहाँ भेन्टिलेटरमा हुनुहुन्छ वृद्ध, अनि स्वभावैले अब उहाँको उमेर, अब उमेर पनि पाएको भइसक्यो, अब भेन्टिलेटरमा गइसकेपछि उहाँ फर्किनुहुन्न भन्ने एउटा हाम्रो इन्द्रियहरूले हामीलाई बारम्बार भन्छ कि he will not make it, he won't make it. तर त्यो समय पनि परमेश्वरमा विश्वास गरिराख्नको निम्ति विश्वासको आवश्यकता पर्दछ। अनि त्यो समयमा पनि प्रभुले निको पार्नुहुन्छ भनेर भन्नको निम्ति, पत्यार गर्नको निम्ति तपाईँ र मलाई विश्वासको आवश्यकता पर्छ। अनि स्वभावैले हामी we give up. अनि त्यो समयमा तपाईँ र म मूर्ख देखिन पनि तयार हुनुपर्छ। याद गर्नुहोस्, यदि तपाईँ विश्वासमा हुनुहुन्छ भने, विश्वासमा जीवन जिउनुहुन्छ भने तपाईँ संसारको निम्ति, तपाईँका नजिकका वरिपरिका मानिसहरूको निम्ति मूर्ख देखिन पनि तपाईँ तयार हुनुपर्छ। जब परमप्रभु परमेश्वरले नोआलाई जहाज बना भनेर आज्ञा दिनुभयो, याद गर्नुहोस्, जब नोआले जहाज बनाए समुद्रको तीरमा उनलाई परमेश्वरले जहाज बनाउने आज्ञा दिनु भएन। अनि मैले अध्ययन गर्दै थिएँ कि त्यो जहाजलाई स्टिर गर्नको निम्ति, स्टर गर्नको निम्ति रडर थिएन, अथवा त्यसमा के भन्छ पतवारहरू थिएन। अब त्यो जहाजलाई कसरी अगाडि बढाउने केही पनि थिएन। तर नोआले परमप्रभु परमेश्वरले डोराउनुहुन्छ भन्ने कुरालाई विश्वास गरे। मानिसहरूले उनलाई लज्जित बनाए। त्यस कारण विश्वास सजिलो छैन, विश्वास गाह्रो छ। त्यस कारण जब हामी यस ठाउँमा हामी यस प्रार्थना गर्ने बेला आउँछ अथवा कुनै पनि विषयको निम्ति हामी प्रार्थना गर्छौँ, विश्वास गर्नुहोस्, अपेक्षा गर्नुहोस् कि प्रभुले जवाफ दिनुहुन्छ। आमेन। त्यस कारण प्रार्थना गर्ने बित्तिकै मैले प्रार्थना गरेँ अब सिद्धियो भन्ने मानसिकतामा जीवन नजिउनुहोस्, तर प्रार्थना गरिसकिसके पश्चात पनि प्रभुले जवाफ दिनुहुन्छ भन्ने कुराको अपेक्षा राख्नुहोस्। भन्नुहोस् त, म अपेक्षा राख्नेछु। फेरि भन्नुहोस्, म अपेक्षा राख्नेछु। आमेन। भन्नुहोस् फेरि, म अपेक्षा राख्नेछु। हालेलुया। यदि अपेक्षै छैन भने याद गर्नुहोस्, तपाईँले प्रभुबाट जवाफ पाउनुहुन्न। कहिलेकाहीँ चाहिँ हाम्रो धेरै प्रार्थनाको जवाफ नआउनुको कारण त्यो हो, हामीले प्रार्थना त गर्छौँ तर प्रार्थना गरिसके पश्चात, आमेन भनिसके पश्चात प्रभुले जवाफ दिनुहुन्छ भन्ने कुराको अपेक्षा राख्दैन। हामीले के गर्यौँ हामीले बिर्सिन्छौँ, अनि फेरि हाम्रो पुरानै अवस्थामा फर्किन्छ। हाम्रो इन्द्रियहरू हामीमाथि हावी हुन्छन्, देखेका कुराहरू हामीमाथि हावी हुन्छन्, तर परमेश्वरले के गर्नुहुन्छ र के गर्न सक्नुहुन्छ भन्ने कुरालाई हामीले बिर्सिन्छौँ। So expect God to answer your prayers, every prayers. हरेक प्रार्थनाको जवाफ प्रभुले दिनुहुन्छ भने अपेक्षा राख्नुहोस्। त्यो चाहिँ एउटा धेरै धेरै गवाहीहरूमध्ये एउटा गवाही। म विश्वास गर्छु यो वर्ष हामीले यस्ता अझ धेरै गवाहीहरू देख्नेछौँ। आमेन। त्यही नै हाम्रो लक्ष्य होइन। फेरि गत हप्ताको वचनलाई याद गर्नुहोस्। पास्टरले भन्दै हुन्थ्यो कि यस मण्डलीमा धेरै मानिसहरूले प्रभुको मुहारको खोजी गरेका छन्, तर ती मानिसहरूले केवल प्रभुको हात मात्र खोजिरहेका छन्। प्रभुको हृदयलाई खोज्नुहोस्, उहाँको नजिक हिँड्ने बानी। म विश्वास गर्छु यो वर्ष हामीले धेरै त्यस्ता कामहरू देख्नेछौँ यदि हामीले उहाँको मुहारको खोजी मात्र गर्छौँ भने। अनि उहाँले भन्दै, फेरि म जान चाहन्छु, उहाँले एउटा शब्द बारम्बार प्रयोग गर्दै हुन्थ्यो। उहाँले ठुलो कुरा गर्नु, स्लाइट एडजस्टमेन्ट, सानो समायोजन, ठुलो होइन भन्नुहोस् त, सानो समायोजन भन्नुहोस् त। तपाईँको एटिच्युडमा, तपाईँको मनोवृत्तिमा सानो थोरै मात्र समायोजन। And that is what makes a big difference. त्यही कुराले ठुलो कुराको प्रभुले तपाईँहरूबाट माग राख्नु भएको छैन, सानो कुरा। अनि सानो कुरालाई हामी पन्छ्याउँछौँ। यदि सानो कुरालाई यदि हामी महत्त्व दिँदैनौँ भने ठुलो कुरालाई तपाईँहरू मैले कहिले पनि देख्दैनौँ। त्यसै हामी अघि बढ्छौँ। यस हप्ता हामी सारा देश, हाम्रो राष्ट्र चुनावमा जाँदैछ। अब त्यसकै बारेमा त म वचन बोल्ने छैन, तर बिहान हामीले प्रार्थना गऱ्यौँ। हामीले बिहानको 10:15 बजेको प्रार्थना, तपाईँहरू कतिजना हुनुहुन्थ्यो, तपाईँहरू सहभागी हुनुभयो, धन्यवाद।
देश आफै एउटा के भन्छ, एउटा ट्रान्जिसनल फेजमा छ, एउटा सङ्कटकालीन अवस्थामा छ, एउटा अवस्थाबाट अर्को अवस्थामा, एउटा सिजनबाट अर्को सिजनमा प्रवेश गर्ने समयमा छ। अनि मण्डली विश्वासी भएको कारणले गर्दाखेरि तपाईँ र मेरो मतदानप्रतिको प्रवृत्ति ठिक हुनुपर्छ। अनि धेरै विश्वासीहरू कहिले पनि मतदानमा सहभागी हुँदैनन्। I have nothing to do it, केही पनि छैन, हामी अलग मानिस हौँ भन्ने भन्छ। तर याद गर्नुहोस्, बाइबलले तपाईँ र मलाई स्पष्ट रूपमा मत दिनुपर्छ भनेर भन्दैन, तर यस देशको नागरिक भएको कारणले गर्दाखेरि हरेक विश्वासीले मत प्रदान गर्ने, मत दिने अधिकारलाई सदुपयोग गर्नुपर्छ। भन्नुहोस् त, सदुपयोग, दुरुपयोग होइन तर सदुपयोग गर्नुपर्ने हुन्छ। त्यसकारण यस ठाउँबाट, पुलपिटबाट कसलाई भोट गर्ने कसलाई नगर्ने त्यो हामी भन्दैनौँ। तर जब तपाईँ भोट दिनुहुन्छ, मत दिनुहुन्छ, प्रार्थना गर्नुहोस्, आफ्नो विवेकलाई प्रयोग गर्नुहोस्। हामी सरकारको बारेमा, राज्यको बारेमा हामी सधैँ गनगन र गुनासो गर्छौँ, तर जब त्यो समस्यालाई बदल्नको निम्ति मत दिने समय आउँछ, हामी एकदम पृथक बन्न चाहन्छौँ, हामी एकदम फरक बन्न चाहन्छौँ, हामी त्यसमा सहभागी हुन चाहन्नौँ, हामी एकदम अरू नै ग्रहको एलियन्सहरू जस्तो हामी देखिन चाहन्छौँ। त्यसकारण यदि म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँको नाउँ मतदाता नामावलीमा छ भने, भोटर लिस्टमा छ भने, you must not have the भन्ने शब्द त म फिर्ता लिन्छु, तपाईँले मत दिनुपर्छ, त्यो तपाईँको निम्ति असल हो। तर जसै तपाईँ दिनुहुन्छ, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। कसलाई दिने भने मलाई सोध्न नआउनुहोस्, म पवित्र आत्मा होइन। आफ्नो प्रिफरेन्सहरू हुन्छन्, मेरा पनि छन्, तर म भन्दिनँ यसमा। मैले भन्ने बित्तिकै म्यानिपुलेट हुन्छ, म भन्दिनँ, बुझ्दै हुनुहुन्छ मेरो कुरा? तर प्रार्थना गर्नुहोस्, विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्, पवित्र आत्मा भन्नुहोस्, प्रभु मलाई देखाउनुहोस्। तर विवेक प्रयोग गर्नुहोस्, आवाजलाई सुन्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु, किनभने राष्ट्र निर्माणमा हामी इसाईहरूको भूमिका अति नै महत्त्वपूर्ण छ। अनि लामो समयदेखि हामीले राजनीतिलाई घृणा मात्र गऱ्यौँ, तर राजनीति आफैमा नराम्रो छैन, तर त्यसलाई प्रभाव पार्नको निम्ति प्रभुले तपाईँ र मलाई यस ठाउँमा राख्नुभएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। जीवित अनि महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ समयको निम्ति, तपाईँ प्रभुको अनुग्रह, तपाईँ प्रभुको कृपाको निम्ति, तपाईँ प्रभुको प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जसै हामी यस समय वचनलाई हामी सुन्दछौँ, हाम्रो हृदयका आँखाहरूलाई प्रभु तपाईँले खोलिदिनुहोस्, हाम्रो हृदयका समझहरूलाई प्रभु तपाईँले खोलिदिनुहोस्। म प्रार्थना गर्छु प्रभु, हाम्रा प्राथमिकताहरू, हाम्रा इच्छाहरू, हाम्रा जीवनका उद्देश्यहरू प्रभु तपाईँको उद्देश्यहरूसँग र प्रभु राज्यका सिद्धान्तहरूसँग पङ्क्तिबद्ध भएका हुन्, त्यसका विरुद्धमा नभएका हुन्। तपाईँ हामी स्थिर रहन हामीलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँको इच्छाहरू के हुन्? आफूले आफूलाई पनि प्रश्न गर्नुहोस्, मेरा इच्छाहरू के हुन्? तपाईँले यस प्रश्नको तपाईँले जवाफ दिन सक्नुहुन्न भने तपाईँ विभिन्न किसिमका इच्छाहरूले घेरिनुहुनेछ र त्यही इच्छाहरूले तपाईँको जीवनलाई लतार्नेछ, डोर्याउनेछ त म भन्दिनँ, तर त्यसले तपाईँलाई घिसार्नेछ र तपाईँको जीवनलाई गन्तव्यहीन अवस्थामा पुर्याउनेछ। हामीहरू सबैजनासँग इच्छाहरू छन् अनि चाहनाहरू छन्। हामीहरू सबैजनाले आफ्नो जीवनको निम्ति उद्देश्यहरू बनाएका छौँ। हामी सबैजना सफल हुन चाहन्छौँ, हामी कोही पनि असफल हुन चाहन्नौँ। कि कोही हुनुहुन्छ असफल हुन चाहने यहाँ? कोही हुनुहुन्छ असफल हुन चाहने? ओके, कतिजना सफल हुन चाहनुहुन्छ? दुई चारजना मात्र, सबैजनाको हात उठ्नुपर्ने अब त। कतिजना सफल हुन चाहनुहुन्छ? या सबैजना हामी सफल हुन चाहन्छौँ। हाम्रो छोराछोरीहरू पनि सफल होस् भन्ने चाहन्छौँ। हामी सबैजना जीवनमा राम्रो गर्न चाहन्छौँ। हामी लोकप्रिय हुन चाहन्छौँ, सर्वप्रिय हामी हुन चाहन्छौँ, सबैले माया गर्ने व्यक्ति हामी बन्न चाहन्छौँ। हामी स्वस्थ रहन चाहन्छौँ, हामी बलियो रहन चाहन्छौँ। हाम्रो विवाह, हाम्रो परिवार स्वस्थ र सुन्दर र बलियो भएको हामी चाहन्छौँ। वैवाहिक जीवनलाई हामीले सुन्दर बनाउन चाहन्छौँ। हाम्रा व्यवसायहरूमा हामी सफल हुन चाहन्छौँ। हामी जहाँ काम गर्छौँ हामी त्यहाँ सफल हुन चाहन्छौँ। हामी पदोन्नति चाहन्छौँ। हामीले गर्ने हरेक कुरामा हामी अब्बल ठहरिन चाहन्छौँ। कुनै पनि किसिमले हामी असफल हुन चाहन्नौँ। हामीसँग भएका कुनै पनि कुराहरू हामी गुमाउन चाहन्नौँ। हामी आर्थिक रूपमा हामी सुरक्षित हुन चाहन्छौँ। आर्थिक रूपमा हामी बलियो हुन चाहन्छौँ। कि अभावहरू पुरा भएका हुन्, छोराछोरीलाई पढाउन, राम्रो स्कुलमा पढाउन पाएका हौँ, अभावमा नभएका हुन्, परिवार राम्रो होस्, आफ्नो घर होस्, जमिन होस्, इज्जत होस्, ती विभिन्न इच्छाहरू हामीसँग छन्। हामी सबल बन्न चाहन्छौँ। यी सबै कुराहरू आकर्षक छन् र कति कुराहरू अत्यावश्यक पनि छन्। हामीलाई यी कुराहरू चाहिन्छ। तर जसै यी इच्छाहरूलाई तपाईँले निहाल्नुहुन्छ, तपाईँसँग भएका इच्छाहरूलाई म प्रश्न सोध्छु, ध्यान दिएर सुन्नुहोस् है। गत हप्ताको वचनलाई याद गर्नुहोस्। तपाईँको वचन सुन्ने तपाईँको मनोवृत्तिमा थोरै मात्र समायोजन गर्नुहोस्। तपाईँ के सुन्दै हुनुहुन्छ भन्दा कसरी सुन्दै हुनुहुन्छ त्यो महत्त्वपूर्ण छ। गत वर्षको वचनलाई याद गर्नुहोस्, मैले त्यही तपाईँलाई वचन प्रचार गर्दै कसरी सुन्छौँ त्यो अति नै महत्त्वपूर्ण छ। ती सबै इच्छाहरू असल छन्। तपाईँसँग भएका यी सबै जति पनि मैले भने अथवा you can list other desires also, अरू इच्छालाई पनि तपाईँले त्यसमा सूचीकृत गर्न सक्नुहुन्छ। यी सबै असल छन्, यी सबै राम्रा छन्। तर सबै इच्छाहरूलाई तपाईँले केलाउनुहुन्छ, इच्छाहरूलाई हेर्नुहुन्छ कि इच्छाले तपाईँ को हुनुहुन्छ भनेर, वास्तवमा तपाईँ को हुनुहुन्छ भनेर तपाईँको पहिचान गर्छ कि इच्छाहरूमा तपाईँले आफूले आफ्नो वास्तविक तपाईँ येशू परमेश्वरले तपाईँलाई जे हुनको निम्ति बनाउनु भएको छ त्यो परिचय कुरा गर्दैछु कि त्यो इच्छाले तपाईँ को हुनुहुन्छ भने त्यसको तपाईँलाई पहिचान गर्छन् कि ती सबै इच्छाहरूले होइन। संसारमा त्यस्ता मानिसहरू छन् र तपाईँ र मैले त्यस्ता मानिसहरू चिनेका छौँ जुन मानिसहरूसँग यी सबै कुरा छ, यी सबै कुराहरू छन्। मान छ, मर्यादा छ, धन सम्पत्ति छ प्रशस्त मात्रामा, सफल भएका छन्, परिवार छन्, अनि ती मानिसले प्रभुलाई चिनेका पनि छैनन्। तर त्यो हुँदाहुँदै पनि ती मानिसहरूले आफूले आफूलाई भित्र रित्तो र खोक्रो अनि खाली महसुस गर्छन्। गत हप्ता मात्र म कोहीसँग कुरा गर्दै थिएँ, याद गर्नुहोस्, मानिसलाई पैसाले कहिले पनि पुग्दैन। कोही छ पैसा भएर पुग्ने मान्छे छ? मलाई पुग्यो भन्ने छैन। स्वभावले मानिसलाई जति पनि पुग्दैन। यति कमाउँछु भन्ने हुन्छ, कमायो अलिकति बेसी कमाउन पाए हुन्थ्यो भन्ने हुन्छ। हो हो कि होइन भन्नु न? अलिकति मात्र बेसी मात्र, अलिकति मार्जिन मात्र तन्काउन पाए हुन्थ्यो, सबैमा त्यो इच्छा छ, याद गर्नुहोस्। तर त्यो हुँदाहुँदै त्यो पाइसकेपछि मान्छे आफै सन्तुष्ट, आफूले आफूलाई अरूलाई नहेर्नु, सुरुमा आफैलाई निहाल्नुहोस्। ममा पनि छ त्यो, तर त्यो इच्छालाई तपाईँ र मैले जित्नै पर्छ। जबसम्म त्यो इच्छालाई तपाईँ र मैले जित्दैनौँ तबसम्म तपाईँ र मैले आफ्नो जीवनमा भएको उद्देश्यलाई पुरा गर्न सक्दैनौँ। We cannot be consumed by our desires. हाम्रा इच्छाहरूद्वारा, अरू इच्छाहरूले हामीलाई भस्म पार्ने अनुमति हामी दिन सक्दैनौँ। इच्छाहरू छन्, चाहनाहरू छन्, तर यदि हामी आफैसँग इमान्दार हुन्छौँ, अरूसँग होइन तर आफूसँग इमान्दार बन्नु सुरुमा। यदि आफैसँग हामी इमान्दार हुन्छौँ भने हाम्रो हृदयमा हामीलाई थाहा छ कि ती कुराहरू नै सबै थोक होइनन्। There is more, त्यहाँ अझ धेरै केही छ, अझ धेरै केही छ। अब त्यो अझ धेरै केही चाहिँ स्वाभाविक कुरो होइन, तपाईँहरू मेरो आँखाले देख्ने, तर त्यो कुरा प्रभुबाट आउने हो। सबैजना साँचो सन्तुष्टि चाहन्छन्, अनि सबैजनाको चाहना हो साँचो सन्तुष्टि, साँचो सन्तुष्टि, ट्रु कन्टेन्टमेन्ट, साँचो सन्तुष्टि सबैजनाको चाहना हो। चाहे मानिसहरूले मानुन् या नमानुन्, स्वीकारुन् या स्वीकार गरून् या स्वीकार नगरून्, त्यो साँचो चाहना केवल परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा मात्र पाउन सकिन्छ। जब तपाईँले परमेश्वरलाई साँचो रूपमा प्रेम गर्नुहुन्छ, ती सबै कुराहरू तपाईँका चाहनाहरू केही पनि होइनन्। मेरो किशोर अवस्थाको मेरो प्रार्थनालाई म याद गर्छु, प्रभु मलाई केही चाहिन्न, म तपाईँको निम्ति सेवा गर्न मात्र चाहन्छु। मलाई सेवा गर्ने मेरो दिनरातको प्रार्थना, मेरो दिदी पनि प्रार्थना गरेको देखेर छक्क पर्नुहुन्थ्यो मेरो प्रार्थनाको जीवन देखेर। त्यो चाहिँ पश्चाताप गरिसकेपछिको मेरो अवस्था। तपाईँलाई थाहा छ मेरो कथा कि मैले कहाँ पश्चाताप गरेँ? साँचो पश्चाताप पुलिस थानामा। त्यो चाहिँ साँचो मेरो जीवनको महत्त्वपूर्ण पश्चाताप थियो। त्यो चाहिँ मेरो टर्निङ पोइन्ट थियो त्यसपछिको जीवन। प्रभु म सेवा गर्न चाहन्छु, मलाई केही चाहिँदैन, म तपाईँको सेवा गर्नु। जसै प्रभुले क्रमिक रूपमा दिँदै जानुभयो अवसरहरू, अनि बिस्तारै ती इच्छाहरू पनि बिलाउँदै गए। किनभने अब मसँग भएका थोक र वस्तुहरूले परमेश्वरप्रतिको घनिष्ठतालाई बिस्तारै प्रतिस्थापन गर्दै गयो।
जब म एक दिन पिउँजेँ आत्मिक रूपमा, ती सबै कुरा त बेकारका रहेछन्। साँचो सन्तुष्टि परमेश्वरसँगको तपाईँको घनिष्ठतामा मात्र तपाईँले पाउनुहुन्छ। राइट it down, आफ्नो हृदयमा लेख्नुहोस्। यसलाई अर्को एउटा सर्मन बन्न नदिनुहोस्, अर्को एउटा तपाईँको कानलाई शीतल बनाउने, तपाईँको थटलाई प्रोभोक गर्ने एउटा के भन्छ वक्तव्य मात्र नहोस्, एउटा के भन्छ भाषण मात्र नहोस्। Write it down in your hearts, आफ्नो हृदयमा लेख्नुहोस्। प्रभुसँगको तपाईँको घनिष्ठता तपाईँको प्रमुख बन्नुपर्छ, मूल उद्देश्य बन्नुपर्छ। किनभने त्यो बाहेक सबै कुरा बेकामका छन्, किनभने सबै कुरा उहाँसँगको सम्बन्धबाट नै बगी निस्कँदछ। बाइबलमा येशू ख्रीष्टले भन्नुभएको छ, सारा जगत हात पारे पनि यदि उसले आफ्नो प्राण गुमायो भने उसलाई के लाभ भएर? सबै कुरा तपाईँले प्राप्त गर्नुभयो, सबै कुरा तपाईँको मुठीमा छन्, अधिकार, शक्ति, प्रभाव, धन सम्पत्ति, सबै कुरा, मानिसहरू। तर ती सबै कुरा तपाईँले प्राप्त गरिसक्नु भए तापनि तर अन्त्यमा तपाईँले आफ्नो मुख्य कुरा नै, आत्मा नै गुमाउनु भयो, प्राण नै गुमाउनु भयो, जीवनको मूल उद्देश्य प्रभुसँगको घनिष्ठतालाई नै तपाईँले गुमाउनु भयो। त्यो छैन भने तपाईँको जीवन बेकार छ, मेरो जीवन पनि बेकार छ। तपाईँ जीवन जिउनुको उद्देश्य के हो अथवा सिद्धान्तहरू के हो? तपाईँ किन जिउनुहुन्छ? तपाईँले परमेश्वरको बारेमा जेसुकै सोच्नु भए तापनि त्यसले केही पनि फरक पार्दैन। चाहे तपाईँले मलाई प्रभुको आवश्यकता छैन भन्नु होला, याद गर्नुहोस्, त्यो तपाईँको भनाइ हो, त्यसले केही पनि फरक पार्दैन। तर साँचो कुरा यो हो कि तपाईँको चाहना केवल परमेश्वर मात्र हुनुहुन्छ। तपाईँको चाहनाको स्रोत परमेश्वर मात्र हुनुहुन्छ। मलाई सुधार गर्दिनँ, मलाई मिलाएर भन्दिनँ। तपाईँको चाहना, सबैभन्दा मुख्य चाहना प्रभु नै हुनुहुन्छ। तपाईँले यसलाई अनुभव गर्नुहोस् नगर्नुहोस्, अथवा महसुस गर्नुहोस् नगर्नुहोस्, यो इच्छालाई तपाईँले पहिचान गर्नुहोस् नगर्नुहोस्, तपाईँ सहमत हुनुहोस् सहमत नहुनुहोस्, विश्वास गर्नुहोस् नगर्नुहोस्, पत्यार गर्नुहोस् नगर्नुहोस्, तपाईँको प्रमुख चाहना प्रभु नै हुनुपर्छ र हुनुहुन्छ। हुनुपर्छ म जाँदिनँ, हुनुहुन्छ। पर्छ भन्दाखेरि अलिकति जबरजस्ती गरे जस्तो हुन्छ, हुनुहुन्छ, किनभने त्यो चाहिँ सत्य हो, फ्याक्ट होइन, तथ्य होइन, तर त्यो सत्य हो। He is, हुनुहुन्छ। हुनुपर्छ म भन्दिनँ, त्यो जाँदाखेरि तपाईँलाई जबरजस्ती गरे जस्तो हुन्छ। त्यस कारण त्यो शब्दलाई मैले फिर्ता ल्याएँ, that he is, कि उहाँ हुनुहुन्छ। अब हुनुपर्छ भन्दाखेरि तपाईँलाई जबरजस्ती गरे जस्तो हुन्छ, तर तपाईँ त्यस ठाउँमा पुग्नुपर्छ। You have to make him. तपाईँले उहाँलाई आफ्नो प्रमुख चाहना बनाउनुपर्छ। उहाँले जबरजस्ती तपाईँ आफूलाई बनाउनुहुन्न। सबै मानिसहरूले खोज्ने सम्पूर्ण पूर्ण सन्तुष्टि र पूर्णता केवल परमेश्वरको सम्बन्ध र सङ्गतिमा मात्र पाउन सकिन्छ। त्योभन्दा बाहिर तपाईँले पाउनुहुन्न। तपाईँको बिजनेसमा तपाईँले गोल बनाउनुहुन्छ, यो वर्ष म यो मार्जिन हिट गर्छु, यति मेरो प्रफिट हुन्छ, यति मेरो टर्नओभर हुन्छ। याद गर्नुहोस्, तपाईँले त्यो पाउनु भए तापनि, तपाईँको लक्ष्य अनुसार तपाईँको बिजनेसको गोललाई तपाईँले प्राप्त गर्नु भए तापनि, अथवा यो वर्ष म यति बचत गर्छु भनेर तपाईँले उद्देश्य बनाउनु भए त तपाईँले पाउनु पनि भयो, बचत पनि गर्नुभयो, तपाईँको मार्जिन पनि हिट भयो, तपाईँ प्रफिटमा पनि जानुभयो। याद गर्नुहोस्, म फेरि तपाईँलाई भन्न चाहन्छु, त्यो भए पनि, त्यो सबै कुरा प्राप्त गरिसकेपछि पनि तपाईँ अझै असन्तुष्ट रहनुहुन्छ, किनभने तपाईँलाई त्यसले पुग्दैन। बुझ्दै हुनुहुन्छ? अलिकति मात्र बेसी कमाउनु भए पाए हुन्थ्यो। कमन, म कोहीसँग बोल्दैछु यहाँ कि म आफै उल्लु हुँदैछु? तपाईँलाई लाग्छ कि म सन्तुष्ट हुँ, तर याद गर्नुहोस्, तपाईँको त्यो प्रफिट मार्जिन तपाईँले प्रोजेक्ट गर्नुभएको भन्दा 2% 3% भन्दा ज्यादा भयो भने पनि तपाईँ सन्तुष्ट हुनुहुन्न। अलिक धेरै कमाउनु पाएको भए हुन्थ्यो, अलिकति बेसी बचत गर्न पाएको भए हुन्थ्यो, तर दिने कुरा शून्य। जति सक्दो आफैसँग मात्र राख्न पाए हुन्थ्यो। तर याद गर्नुहोस्, साँचो सन्तुष्टि प्रभुसँगको घनिष्ठताबाट मात्र आउँछ। न्यू लाइफ मण्डली, अनि हामी त्यहाँ फर्किने बेला आएको छ, बेला भइसकेको छ। It's time that we go back there. तपाईँको लक्ष्य, तपाईँको के भन्छ प्रोजेक्सन, ती सबै कुरालाई पन्छ्याउनुहोस्।
तर प्रभुसँगको तपाईँको सम्बन्धलाई मूल बनाउनुहोस्, उद्देश्य मूल प्रमुख बनाउनुहोस्। हामी सबैले स्वाभाविक रूपमा जान्दछौँ कि परमेश्वर सर्वज्ञानी, सर्वशक्तिमान र सर्वव्यापी हुनुहुन्छ। तपाईँलाई कसैले पनि सिकाइराख्नु पर्दैन। निन्द्रामा सपनामा पनि तपाईँ भन्नुहुन्छ, अर्धचेत अवस्थामा पनि तपाईँ भन्नुहुन्छ, अर्धचेत अवस्थामा पनि तपाईँ भन्नुहुन्छ। त्यो भन्दै गर्दाखेरि मैले के भने तपाईँले बिर्सिनुहुन्छ र तपाईँले त्यो विश्वास पनि गर्नुहुन्न। हामी यति अभ्यस्त भइसकेका छौँ, बाइबलले शब्दहरूसँग खेल्न हामी यति अभ्यस्त भइसकेका छौँ। फरर मुखबाट निस्किन्छ। उहाँको उपस्थिति, शक्ति र महानतालाई हामी जान्दछौँ। परमेश्वरको बुद्धि, उहाँको समझ, उहाँको सृजनशीलता, उहाँको ज्ञान यति विशाल छ कि तिनलाई खोजेर तपाईँ र मैले पूर्ण रूपमा कहिले पनि बुझ्न सक्दैनौँ। के तपाईँले कहिले कोसिस गर्नुभएको छ? मैले कोसिस गरेँ, म असफल भएँ। किन भन्दाखेरि उहाँ बुझ्नै नसकिने परमेश्वर हुनुहुन्छ। अप्ठ्यारो होइन, किनभने मेरो समझले उहाँलाई पुरा रूपमा बुझ्न सक्दैन। कुनै पनि मानिसले अहिलेसम्म उहाँको दया, उहाँको कोमल करुणा र उहाँको कृपाको पूर्णतालाई पूर्ण रूपमा बुझ्न सकेकै छैन, न त अनुभव नै गर्न सकेको छ। तपाईँ लाग्नु हो प्रभु तपाईँले मलाई म जस्तो पापीलाई तपाईँले प्रेम गर्नुहुन्छ, तपाईँले भन्नु होला, या तपाईँले ठिकै भन्नुभयो, तर उहाँको त्यो प्रेमको पूर्णतालाई तपाईँले मैले अनुभव गरिसकेका छैनौँ। पावलले भन्छन्, पापीहरूमध्ये सबैभन्दा प्रमुख म हुँ, तर उहाँले आफ्नो कृपा मलाई देखाउनु भयो। त्यो उनको व्याख्या, उनको अनुभव हो। तर याद गर्नुहोस्, पावल आफैले पनि परमप्रभुको प्रेमको पूर्णतालाई अनुभव गरेका थिएनन्, अनि तपाईँ र मैले पनि गरेका छैनौँ, गरिसकेका छैनौँ। उहाँको पूर्णतालाई तपाईँ र मैले देखेका छौँ, अनुभव गरिसकेका छैनौँ, न त तपाईँ र मैले बुझ्न नै सकेका छौँ, किनभने उहाँको प्रेमको कुनै सीमा छैन। It's limitless, there is no boundary, कुनै पनि सीमा छैन। उहाँभन्दा उच्च, उहाँभन्दा माथि पराक्रमी कोही पनि छैन, उहाँको तुलनामा आउन सक्ने कोही पनि छैन। परमेश्वरको कुनै प्रतिद्वन्द्वी न त उहाँको बराबरी कोही नै छ। उहाँ अनन्तदेखि अनन्तसम्म राज्य गर्नुहुन्छ। ओ टाउको हल्लाउँछौँ, तर त्यहाँ पुग्दा तपाईँ मैले बुझ्न सक्दैन। आमेन पनि भनिहाल्छौँ, तर जानुहोस् त्यहाँ नजिकबाट उहाँलाई चिन्नको निम्ति उहाँलाई भन्नुहोस्, प्रभु म तपाईँसँग घनिष्ठ हुन चाहन्छु। तपाईँहरूमा उहाँको जति नै घनिष्ठ भए तापनि याद गर्नुहोस्, उहाँको पूर्णतालाई तपाईँले मैले यस पृथ्वीमा बुझ्न सक्दैन यस शरीरमा। तर त्यो हुँदाहुँदै पनि उहाँले तपाईँ र मलाई त्यो बुझ्नको निम्ति हामीलाई समझ दिनुभएको छ। गत हप्ताको वचनले याद गर्नुहोस्, तिमीहरूलाई त वचनको के अरे राज्यको प्रकाश दिएको छ, तर सबैलाई दिएको छैन। कसलाई दिएको छ? मलाई दिएको छ भन्नुहोस् त। आमेन। त तपाईँ र मलाई दिएको, सबैलाई दिएको छैन, तर तपाईँ र मलाई दिएको छ। तर पूर्ण रूपमा तपाईँ र मैले बुझ्न सक्दैनौँ। अनन्तदेखि अनन्त परमेश्वरले हामीले आफैमाथि ल्याएको पापको दोषबाट हामीलाई बचाउनुहोस्। लिसन केयरफुल्ली, ध्यान दिएर सुन्नुहोस्। हामी आफैले ल्याएको पापको दोषबाट हामीलाई बचाउनु भयो। त्यति मात्र होइन कि उहाँले हामीलाई पृथ्वीमाथि शासन गर्ने सम्पूर्ण अधिकार पनि दिनुभयो। के विश्वास गर्नुहुन्छ यो कुरालाई? अधिकार दिनुभयो। तर हामीले त्यो अधिकार उहाँको मुख्य शत्रु शैतानलाई सुम्प्यौँ। परमेश्वरलाई हाम्रो विश्वासघात पहिलेबाट नै थाहा थियो। प्रभुलाई मेरो विश्वासघात पहिलेबाट नै थाहा थियो, किनभने उहाँ सर्वज्ञानी हुन्छ, सर्वज्ञ। मानिसले धोका दिन्छ, हामीले विश्वासघात गर्छौँ नि उहाँलाई थाहा थियो। त्यो हुँदा हुँदै पनि उहाँले तपाईँ र मलाई प्रेम गर्ने छनौट गर्नुभयो। यहूदा इस्करियोतीले उहाँलाई धोका दिन्छ भन्ने उहाँलाई थाहा थियो कि थाहा थिएन? थाहा थियो। र त्यो हुँदाहुँदै पनि उहाँ यहूदा इस्करियोतीप्रति कृपालु बनिराख्नु भयो। तपाईँ र मेरो विश्वासघात उहाँलाई थाहा थियो, तर त्यो हुँदाहुँदै पनि उहाँले आफ्नो जीवन पापको दासत्वबाट छुटकारा दिनको निम्ति दिनुभयो। त्यसको निम्ति ठुलो मूल्य चुकाउने उहाँले योजना बनाउनु भयो र आफूलाई तयार बनाउनु भयो। त्यसकारण परमेश्वरको ईश्वरीय स्वभाव, निस्वार्थ चरित्र, ध्यान दिएर सुन्नुहोस् प्रियहरू, निष्कपट प्रेम, क्षमा, स्वास्थ्य, निको पार्ने उहाँको शक्ति, उहाँबाट आउने बुद्धि र समझ, यी सबै कुराहरू हाम्रो फलदायिताको निम्ति प्रभुले दिनुभएको। यी सबै कुराहरू, उहाँको बुद्धि, ज्ञान, समझ, उहाँको सृजनशीलता, तपाईँ र म फलदायी होस् भनेर प्रभुले दिनुभएको।
तपाईँ र मेरो भलाइको निम्ति उहाँले दिनुभएको। जे जति प्रभुका गुणहरू स्वर्गमा छ, ती सबै गुणहरू अहिले नै यस पृथ्वीमा उहाँले तपाईँ र मलाई दिने प्रतिज्ञा गर्नुभएको छ। अहिले नै यस पृथ्वीमा तपाईँको इच्छा पृथ्वीमा पुरा होस् जस्तो स्वर्गमा छ। पृथ्वीमा उहाँले तपाईँ र मलाई यस पृथ्वी अनि ती सबै कुरा अनुभव गर्ने अवसर उहाँले तपाईँ र मलाई प्रदान गर्नुभएको छ। तर एउटा प्रश्न, तर के यी कुराहरू तपाईँ र मेरो जीवनमा प्रत्यक्ष रूपमा देखा परेका छन्? आफूले आफूलाई प्रश्न गर्नुहोस्, तर के यी सबै कुराहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखा परेका छन्? के बुद्धि देखा परेको छ? के चङ्गाई देखा परेको छ? के समझ देखा परेको छ? के क्षमाशीलता देखा परेको छ? प्रभुबाट आउने ज्ञान देखा परेको छ? असल स्वास्थ्य के तपाईँको जीवनमा देखा परेको छ? आफूले आफूलाई प्रश्न गरौँ। यदि हामीले आफ्नो व्यक्तिगत मूल्याङ्कन गर्दा, अरूको मूल्याङ्कन होइन तर आफ्नो व्यक्तिगत मूल्याङ्कन गर्दा यदि हामी इमान्दार हुन्छ भने आफूले आफूले आफ्नो हृदयलाई जाँच्दाखेरि के मेरो जीवन विश्वासीको रूपमा, के मेरो जीवन अरू मानिसको भन्दा फरक देखिन्छ त? कि तपाईँ र म उस्तै देखिन्छौँ? सेम सेम बट डिफ्रेन्ट, उस्तै उस्तै हो, उस्तै उस्तै हो, 19-20 को फरक हो। प्रभुले तपाईँ र मलाई 19 र 20 को फरक हुनको निम्ति यस पृथ्वीमा राख्नु भएको होइन अनि छैन। 19 र 20 अलि मात्र, स्लाइटली मात्र होइन, बिल्कुलै फरक जीवन जिउनको निम्ति प्रभुले तपाईँ र मलाई यस पृथ्वीमा राख्नुभएको। आफ्नो सेल्फ एसेसमेन्ट, आफ्नो व्यक्तिगत मूल्याङ्कन गर्दाखेरि वेयर do you stand, तपाईँ कहाँ खडा हुनुहुन्छ? के तपाईँ फरक देखिनुहुन्छ? कि हामी अन्धकारमय पुस्ताको बिचमा उज्यालो बत्ती चाहिँ चम्किरहेका छौँ? कि हाम्रो बत्ती निभिसकेको छ? के हाम्रो चरित्र र नैतिक स्तर हाम्रो समाजमा व्याप्त रहेको भ्रष्टाचारभन्दा फरक छ कि त्यस्तै छ? Where do you stand? तपाईँ कहाँ खडा हुनुहुन्छ? तपाईँको नैतिक स्तर अनि चरित्र is it different? के फरक छ कि उस्तै देखिन्छ? सबैजना एकदम शान्त हुनुहुन्छ, गाली गर्दैछु क्या मैले तपाईँहरू सबैजनालाई। एकदम चुपचाप क्वाइट हुनुहुन्छ। हुनुहुन्छ, तपाईँ सोच्दै हुनुहुन्छ होला, ठिक छ, let the Spirit of God work in your heart. पवित्र आत्मालाई तपाईँको हृदयमा काम गर्ने अनुमति दिनुहोस्। यदि प्रभु बोल्नु भएको हो भने, अवश्य उहाँ बोल्नु भएको हो, म विश्वास गर्छु। कि हाम्रो जीवनशैली हाम्रो समाजभन्दा धेरै फरक छ? तपाईँको जीवनशैली, तपाईँको उठबस कि उस्तै छ? कि हामी विश्वासी र अविश्वासीहरूका स्वास्थ्य र जीवनको अवस्थाबीच कुनै स्पष्ट फरक देखिने कुरा छ, देखिन्छ कि उस्तै छ? कि हाम्रो जीवन यति उज्यालो चम्किन्छ कि हामी परमेश्वरका विशेष मानिसहरूका रूपमा चिनिन्छौँ? यी प्रश्नहरू आफूले आफूलाई त्यहाँ, के म फरक देखिन्छु? के म उज्यालो ज्योति चाहिँ चम्किरहेको छु? कि म फरक छुट्याउन नसक्ने गरी उनीहरूसँगै मिसिएको छु र उनीहरू जस्तै म देखिन्छु? तपाईँ र म संसार जस्तै देखिनको निम्ति यस पृथ्वीमा राखिएका कदापि पनि होइनौँ। यसलाई गलत नबुझ्नुहोस्, गलत तरिकाले अथवा गलत अर्थ न। तपाईँ र म बिल्कुलै फरक जीवन जिउनको निम्ति यस पृथ्वीमा राखिएका हौँ। अनि परमेश्वर तपाईँ र मैले त्यो जीवन जिएको अपेक्षा राख्नुहुन्छ। के राख्नुहुन्छ? अर्को शब्द, he demands it. कडा शब्द, He demands it from us. कि हामीले त्यो जीवन जियोस् भन्ने उहाँ माग राख्नुहुन्छ। There is no other way around. अरू कुनै पनि तरिका छैन। He demands, heaven demands it from us. स्वर्गले त्यो माग आयो, किनभने स्वर्गको सबैभन्दा उत्तम कुरा हामीलाई पापको दासत्वबाट निकाल्नको निम्ति उहाँले पठाउनु भयो। अनि त्यसलाई तपाईँ र मैले कसरी हल्का रूपमा लिन सक्छौँ जुन जीवन तपाईँ र मैले प्रभुबाट पाएका छौँ? याद गर्नुहोस्, म तपाईँलाई फेरि भन्दैछु, इसाई जीवन शनिबारको दिनमा यस ठाउँमा भेला हुने मात्र जीवन होइन। बाहिर तपाईँ कस्तो जीवन जिउनुहुन्छ, तपाईँको कलिगसँगको तपाईँको उठबस के छ, कस्तो छ, म बारम्बार तपाईँलाई प्रश्न गर्दछु। I be very careful. मेरो जहाँ ठाउँमा बस्छु, म जहाँ सब्जी किन्छु, सौदापात गर्न जान्छु, सानो सडकको पेटीमा सब्जी बेच्नेसँग पनि बोल्ने क्रममा म सचेत हुन्छु। यदि आज मैले गुमाएँ भने भोलि उसको अगाडि म साक्षी बन्न सक्दिनँ। त्यो अवसरलाई म गुमाउन चाहन्न। त्यो मौकालाई म हातबाट चिप्लेर जान दिन्न। चरित्र, नैतिक स्तर, कि ती मानिसले तपाईँ र मलाई फरक विशेष मानिसको रूपमा देख्छन्। तपाईँको जमघटमा, तपाईँको उठबसमा, तपाईँको साथीहरूको बिचमा do you look different? के तपाईँ फरक देखिनु? तपाईँ उनी उस्तै देखिनुहुन्छ, तपाईँको बोली, तपाईँको भाषा। मत्ती 5 अध्यायको 14देखि 16, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुने तिमीहरूका पिताको महिमा गरून्। त्यो म्यान्डेट तपाईँ र मलाई प्रभुले दिनुभएको त्यो जिम्मेवारी। हामी ज्योति हुनुको मूल उद्देश्य पिताको महिमा हो, आफ्नो महिमा होइन। हाम्रो ख्याति, हाम्रो प्रसिद्धिको निम्ति होइन, तर पिताको महिमाको निम्ति हो। म प्रश्न गर्छु, मानिसले तपाईँमा के देख्छन्? मानिसहरूले हामीमा के देख्छन्? What do people see in you? के देख्छन् मानिसहरूले? तिमीहरूको ज्योति यति चम्कियोस् कि ती मानिसले तिमीहरूको सुकर्म देखुन्। कि ती मानिसले सुकर्म देख्छन्? Come on, I'm asking the question. आफूले आफूलाई प्रश्न गर्नुहोस् कि मानिसले मेरो सुख, कि मानिसहरूले त्यसको ठिक विपरीत देख्छन्? कि कुकर्म देख्छन्? सुकर्म देखुन् र स्वर्गमा हुने तिमीहरूका पिताको महिमा गरून्। जस्तै येशू ख्रीष्ट तिमीहरू संसारको ज्योति हो भन्दै हुनुहुन्छ, यसको अर्थ हामी केवल ज्योति पाउनेहरू मात्र होइनौँ, तर ज्योति दिनेहरू पनि हौँ। आमेन। हामी चङ्गाई ल्याउनेहरू हौँ, हामी आशा दिनेहरू हौँ। हामी केवल आफ्नो लागि मात्र जिउन सक्दैनौँ। एक सक्दैन, दुई सक्दैनौँ, हामी स्वार्थी हुन्छौँ। तर हामी अरूको निम्ति जिउँदछौँ, अरूको लागि जिउँदछौँ। जसरी येशू ख्रीष्ट आफ्नो निम्ति जिउनु भयो भने इसाई जीवन म भन्छु, ए तपाईँ आफ्नो निम्ति मात्र जिउँदै हुनुहुन्छ भने make sure that you are living for Christ and others. ख्रीष्टको निम्ति र अरूको निम्ति जिउँदैछु भन्ने कुरालाई पुनर्निश्चित गर्नुहोस्। तपाईँ र म आफ्नो निम्ति जिउन सक्दैनौँ। हामीले कसै न कसैलाई उज्यालो दिनुपर्छ र दिनैपर्छ। Because heaven demands it. किन स्वर्गले त्यसको माग राख्दछ। जस येशू ख्रीष्ट यहाँ तिमीहरू संसारको ज्योति हो भन्दै हुनुहुन्थ्यो, याद गर्नुहोस्, उहाँले तपाईँ र मलाई यहाँ ज्योति बन्ने चुनौती दिइराख्नु भएको छैन। He is not challenging us to be the light. न त तपाईँ र मैले, याद गर्नुहोस्, उहाँले के, तर उहाँले भन्नु हामी ज्योति हो भन्नुहोस् त, म ज्योति हुँ। फेरि भन्नुहोस् म ज्योति हुँ। फेरि भन्नुहोस् म ज्योति हुँ। आमेन। यस कारण you are not trying to be the light. तपाईँ ज्योति बन्ने कोसिसमा हुनुहुन्न अथवा ज्योति बन्ने प्रयास गरे उहाँले भन्नुभएको, तर उहाँले अलरेडी सिधा भन्यो तिमी ज्योति हौ। त्यो उहाँको स्टेटमेन्ट हो, त्यो उहाँको भनाइ हो। त्यस कारण हामी ज्योति बन्न प्रयास गरिरहेका छैनौँ, तर हामी त पहिलेदेखि नै हामी ज्योति बनाइएका छौँ। We are the light. तर जसै उहाँले तिमीहरू ज्योति भन्छ, कि त हामीले यो जिम्मेवारीलाई पुरा गरिरहेका छौँ या त हामीले यो जिम्मेवारी पुरा गरिरहेका छैनौँ, हामी असफल भएका छौँ। तपाईँमा जान्छ त्यो प्रश्न। तपाईँको ज्योति बाल्ने नबाल्ने मेरो जिम्मेवारी होइन, मेरो ज्योति बाल्ने मेरो जिम्मेवारी हो। तर यहाँबाट मैले भन्ने कुरा यही हो कि डर र भयको साथमा बी the light. आमेन, आमेन। त्यो जिम्मेवारीबाट तपाईँ र म पन्छिन सक्दैनौँ मण्डली। Be the light. संसार अन्धकारमा भएकोले संसारलाई त्यो ज्योतिको आवश्यकता छ, यानि कि तपाईँको आवश्यकता छ। The world needs you. कहिले महसुस गर्नुभएको छ संसारलाई मेरो आवश्यकता छ भन्ने? The world needs you. संसारलाई तपाईँको आवश्यकता छ, तपाईँ भएको ज्योतिको आवश्यक छ। यदि हाम्रो क्रिस्चियन जीवन पनि अन्धकार जस्तै भयो भने हामीसँग संसारलाई देखाउन केही पनि हुने छैन।
तपाईँ र मसँग केही पनि बाँकी रहने छैन। संसार जस्तै भएर हामी कहिले पनि येशूको लागि संसारलाई प्रभाव पार्न सक्दैनौँ। तपाईँ र म फरक हुनै पर्दछ, किन संसार अन्धकारमा छामछुम गर्दै हिँडिरहेको छ र यदि संसारले हामी मार्फत उज्यालो पाएन भने संसारले कहिले पनि उज्यालो पाउन सक्दैन। त्यो जिम्मेवारी, ठुलो जिम्मेवारी प्रभुले तपाईँ र मलाई दिनुभएको छ। फेरि भन्छु, हेभन डिमान्ड्स it. स्वर्गले त्यसको माग राख्दछ। Are you being that light? के त्यो उज्यालो ज्योति तपाईँ बन्नुभएको छ कि तपाईँले येशूलाई विश्वास मात्र गर्नुभएको छ तर त्यसका कर्तव्यहरूबाट तपाईँ पन्छिनु भएको छ? त्यस कारण संसारको ज्योति हुनु अत्यन्त ठुलो जिम्मेवारी हो। भन्नुहोस्, त्यो अत्यन्त ठुलो जिम्मेवारी हो। It's a huge responsibility कि स्वर्गले तपाईँ र ममा, स्वर्ग तपाईँ र ममाथि भर परेको छ। केले गर्छ? त्यसले गर्छ, त्यसले गर्छ। स्वर्ग तपाईँमाथि भर परेको छ, ममाथि भर परेको छ। के हामीले गर्छौँ? के हामीलाई उज्यालो ज्योति हुन्छौँ? प्रभु तपाईँ र ममाथि भर पर्नुहुन्छ। तर तपाईँ र मैले हलुका रूपमा लिन सक्दैनौँ। तपाईँ र म गोप्य भेष बदलेर जीवन जिउने क्रिस्चियन बनोस् भन्ने इच्छा येशू ख्रिस्टको थिएन र होइन। गोप्य, अन्डर कभर, खुफिया होइन। हाम्रो जीवन देखिएको उहाँ चाहनुहुन्छ। डाँडामा बसालिएको सहर लुक्न सक्छ, हो? डाँडामा बसालिएको सहर लुक्न सक्दैन। तपाईँ र म डाँडामा बसालिएको सहर हौँ अनि तपाईँ र म लुक्न सक्दैनौँ। गोप्य अरूले थाहा पाउँछ कि? नो, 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 सक्दैनौँ तपाईँ र म। सुरुवातको मण्डलीका विश्वासीलाई याद गर्नुहोस्, उनीहरूलाई संसार नै उलटपुलट पार्ने मानिसहरू भनेर चिनिन्थ्यो। अन्धकारपूर्ण पुस्तामा तिनीहरू उज्यालो ज्योति बनेर चम्किए। कि हाम्रो जीवनशैली हाम्रो समाजभन्दा धेरै फरक छ? जुन डेरामा तपाईँ बस्नुहुन्छ, तपाईँसँग डेरामै बस्ने अरू मानिस र परिवारभन्दा तपाईँको जीवन, तपाईँको परिवारको जीवन फरक छ कि उस्तै छ? हेलो, पानी भर्ने क्रममा झगडा पो हुन्छ कि? साधारण तपाईँलाई केही नलाग्ला, तर याद गर्नुहोस्, मानिसले हेरिरहेका हुन्छन् र स्वर्गले तपाईँ र मबाट त्यसको माग राख्दछ। तपाईँलाई केही नलाग्ला, सानो कुरा। येशू ख्रिस्ट ठुलो कुरा गर्दै आउनु भएन, झ्याम्टा बजाउँदै उहाँ आउनु भएन, मान्छे हजारौँको भिड अगाडि लाएर उहाँ आउनु भएन, साधारण बनेर आउनुभयो, गोठमा जन्मिनु भयो, प्रचार गर्दै सूचना दिँदै उहाँ आउनु भएन, तोकेको समयमा चुपचाप जन्मनु भयो, शान्तमय रातमा। अनि उहाँले तपाईँ र मबाट ठुलो कुराको माग राख्नु भएको होइन, सानै कुरा। भन्नुहोस् त, सानो कुरा। उहाँले ठुलो कुरा गर्नु भएन। परमेश्वरको राज्य रायको दाना जस्तो छ, परमेश्वरको राज्य थोरै खमिर जस्तो छ। यदि तिमीसँग रायको दाना जति पनि विश्वास छ भने ठुलो कुरा गर्नु भएन। यदि तिमी थोरै कुरामा विश्वासयोग्य हुन्छौ भने, यदि तिमी तल भुइँमा गएर सेवा गर्छौ भने सानो कुरा। तपाईँलाई केही जस्तो नलाग्ला प्रियहरू, पसलेकोमा खाएको ऋण बाँकी तपाईँलाई केही जस्तो नलाग्ला। म सिधा भन्दैछु तपाईँलाई, तपाईँलाई केही नलाग्ला, तपाईँलाई केही, मलाई माफ गर्नुहोस्, तर म आज भन्छु यो कुरा, किन धेरै वर्षदेखि सङ्घर्ष भएको यी सबै विचार सानो कुरा बाँकी। ए तपाईँले बिर्सिनु भयो भने, तपाईँको पसलले नै बिर्सिनु भयो भने म चाहन्छु प्रस्ताव गर्नुहोस् र गएर तिर्नुहोस्। आमेन। 10 रुपियाँ 5 रुपियाँ पनि तिर्नुहोस् गर, किन तपाईँ र म संसार जस्तो देखिन सक्। यस कारण ठुला ठुला कुराको पछि नलागौँ। ए तपाईँ र म थोरै कुरामा विश्वासयोग्य हुन सक्दैन, ठुलो कुराको आशै नगरौँ, प्रार्थना पनि नगर्नुहोस् ठुलो कुराको निम्ति। Do what is needed and necessary. जे कुरा गर्न आवश्यक छ त्यही गर्नुहोस्, सानो कुरा। प्रभुले तपाईँ र म ठुलो कुराको माग राख्नुभएको छैन, केवल सानो कुराको माग राख्नुभएको छ। के तपाईँ र मेरो जीवनशैली हाम्रो समाजभन्दा धेरै फरक छ?
कि हाम्रो जीवन यति उज्यालो चम्किन्छ कि हामी परमेश्वरका विशेष मानिसहरूका रूपमा चिनिन्छौँ? धेरैजना सोच्दै हुनुहुन्छ, ठिक छ, सोच्नु राम्रो हो, तर सोचे पश्चात जे ठिक छ त्यही गर्नुहोस्, नपछुताउनुहोस्। आमेन। किन तपाईँहरूमा फरक जीवन जिउनको निम्ति बोलाइएका हौँ, आफू खुसी जिउनको निम्ति होइन। आफू खुसी जिउनको निम्ति हामीले परमेश्वरको वचनलाई तोडमोड गरेका त छैनौँ। आफू अनुकूल, हाम्रो अनुकूलता, सहजता र हामीलाई फाइदा हुने कुराहरूको आधारमा हामी वचनलाई प्रयोग गर्नै सक्दैनौँ। येशू ख्रीष्टले के भन्नुभयो? मत्ती 17 अध्यायको 21 पदमा, किनभने हेर, परमेश्वरको राज्य तिमीहरूकै माझमा छ। कसको माझमा छ? हाम्रो माझमा छ। आमेन। हाम्रो माझमा छ परमेश्वरको राज्य। त्यहाँ दुईवटा राज्य छ, परमेश्वरको राज्य अनि दुष्टको राज्य, उज्यालोको राज्य अनि अन्धकार राज्य। हामी परमेश्वरको राज्य हौँ, उज्यालोको राज्यका हामीहरू हौँ। त्यसकारण हामी येशूका वचनहरूलाई बेवास्ता गर्न सक्दैनौँ। उहाँको राज्य यहाँ छ, ख्रीष्टको शरीरभित्र। अर्को एउटा प्रश्न, धेरै प्रश्न लिएर आएको छु आज म। के हामी येशूले आफ्नो समयमा जस्तो जीवन जिउनु भयो त्यसरी नै यो पुस्तामा जिरहेका छौँ? म येशू जस्तै बन्न चाहन्छु भने हामी गाउँछौँ, ठिक छ, तर गीत गाइले मात्र तपाईँ र म येशू जस्तो बन्दैन। व्यवहार, चरित्र र तपाईँ मेरो कन्डक्ट, जीवनशैली, आचरणले हामी बन्दछौँ। मानिसहरूसँग जुन तरिकाले हामी बोल्छौँ, जुन तरिकाले मानिसहरूसँग हामी व्यवहार गर्दछौँ, सत्यको पक्षमा हामी खडा हुन्छ त्यसको आधारमा, गीत गाएको आधारमा होइन। यसको गीत गाउने क्रिस्चियन मात्र नबनाऊ, गीत गाउने क्रिस्चियन नबनाऊ। गीत राम्रो छ। येशू ख्रीष्टले गीतै सबथोक भए के हुन्थ्यो? मानिस केवल गीतले मात्र बाँच्छ भन्नुहुन्थ्यो, तर उहाँले त्यसो भन्नु भएन। तर उहाँले के भन्नुभयो? मानिस वचनले जीवित रहन्छ। त्यसकारण वचनलाई गीतले, तपाईँ वचनलाई कहिले पनि गीतद्वारा अथवा गीतले प्रतिस्थापन गर्न सक्नुहुन्न। गीत राम्रो छ, किनभने जब हामी गीत गाउँछौँ परमेश्वरको वचनहरू त्यो मानिसले गुनगुनाउन सक्छन्, तर त्यसलाई नै तपाईँले मैले मूल स्रोत बनाउन सक्दैनौँ। कि हामी येशूले आफ्नो समयमा जस्तो जीवन जिउनु भयो त्यसरी नै यो पुस्तामा जिरहेका छौँ? मैले तपाईँलाई प्रश्न गरेँ। पहिले यूहन्ना 2:6 उहाँले भन्नुहुन्छ, वचनले भन्छ उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। यदि म प्रभुमा रहन्छु भन्छु भने म उहाँका चाल अनुसार म चल्नै पर्छ। I have to walk. मसँग त्यसको निम्ति अरू कुनै छनौट विकल्पै छैन। तपाईँसँग त्यसको निम्ति अरू कुनै विकल्प र छनौट छैन। हामी येशू ख्रीष्टले गर्नुभएको महान कुराको बारेमा कुरा गर्दछौँ। हामी येशू जस्तै बन्न चाहन्छौँ। कतिजना येशू जस्तै बन्न चाहनुहुन्छ? दुई चारजना मात्र रहेछ। ओके, फेरि तपाईँलाई मौका दिएँ। कतिजना येशू जस्तै बन्न चाहनुहुन्छ? ओके, हात तल राख्नुहोस्। ए तपाईँ येशू जस्तै बन्ने हो भने तपाईँ येशू जस्तै पितासँग हिँड्नुहोस्। त्यो भन्नु मतलब build your private life with the Lord. प्रभुसँगको तपाईँको व्यक्तिगत जीवनलाई निर्माण गर्नुहोस्। पितासँगको हिँडाइ येशू ख्रीष्टको व्यक्तिगत हिँडाइ थियो, सार्वजनिक सेवकाई थिएन। मेरो कुरा बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्ट पितासँगको येशू ख्रीष्टको हिँडाइ उहाँको के थियो? व्यक्तिगत जीवन थियो। But that was his private life. त्यस कारण उहाँले बाहिर के गर्नुभयो ती सबै कुरा पितासँगको सम्बन्धबाट नै बगेर आएको थियो। ए तपाईँले प्रभु म तपाईँ जस्तो बन्न चाहनुहुन्छ भने उहाँसँग समय बिताउनको निम्ति तपाईँको इच्छाहरूलाई बलिदान दिन तपाईँ तयार हुनैपर्छ। तपाईँको शरीरको इच्छा र चाहनाहरूलाई यदि त्यो इच्छा र चाहनालाई तपाईँले मैले बलिदान दिन सक्दैन भने तपाईँ र म येशू जस्तो बन्न सक्दैनौँ। येशू जस्तै मलाई बनाउनुहोस् गाउँछौँ, ठिक छ, गुड। तर त्यो गाउनु पछाडि you have to make a big sacrifice, ठुलो बलिदान तपाईँले गर्नुपर्छ। कि त्यो बलिदान दिन तपाईँ हाँस्दै हुनुहुन्छ, ठिक छ हाँस्नुहोस्, तर मेरो स्वर सुनेर हाँस्नु भएको होला, ठिकै छ।
मेरो सुरताल धेरै वर्ष हरायो सन्देश आएपछि। No, it's a big sacrifice. It demands big sacrifice. Big नभनौँ, it demands a sacrifice. उहाँ जस्तै बन्नको निम्ति यसले ठुलो बलिदानको माग राख्दछ। उहाँसँग हिँड्न सजिलो छैन। तपाईँको शरीरका इच्छाहरूलाई, शरीरका आवाजहरूलाई तपाईँले चुप लगाउनुपर्छ। येशूको जीवनमा भएका आत्मिक शक्ति, परमेश्वरसँगको विश्वासयोग्यता, नियमित र अनुशासित सङ्गति र आज्ञा पालनबाट बगेर आएको थियो। अनि ती सबै कुरा हाम्रो निम्ति प्रतिज्ञा गरिएको छ। येशू ख्रीष्ट के हुनु? जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका यी कामहरू गर्नेछ। त्यसले मैले गरेका यी कामहरू मात्र गर्ने छैन, तर त्यसले तीभन्दा महान कामहरू गर्नेछ। तर ती सबै कामहरू हामीले आफ्नो जीवनमा र जीवनद्वारा किन देख्दैनौँ? वाइ? किन जसले परमेश्वरलाई चिन्छ त्यसले त्यही गर्छ जे उहाँले भन्नुभएको छ। यदि तपाईँले परमेश्वरलाई चिन्नुहुन्छ भने तपाईँ धार्मिक चालमा जिउनुहुन्छ, किनकि परमेश्वर धर्मी हुनुहुन्छ। के हामी पहिलो शताब्दीको मण्डली जस्तै प्रभावकारी मण्डली छौँ? कि पहिलो शताब्दीको मण्डली के हो भन्ने पनि तपाईँलाई थाहा छैन। थाहा छैन भने प्रेरितको पुस्तकमा 28वटा अध्याय छ, दिनदिनै पढ्नुहोस्। अब मार्च महिना लाग्छ, मार्च महिनामा तपाईँले सक्नुहुनेछ। दिनमा एउटा अध्याय पढ्नुहोस्, त्यसमा डुब्नुहोस् अनि पहिलो शताब्दीको मण्डली के हो तपाईँले बुझ्नुहुनेछ। प्रेरितको पुस्तकलाई पढ्नुहोस्। किन ती चेलाहरूको जीवनद्वारा, पहिलो शताब्दीका विश्वासीहरूको जीवनद्वारा परमेश्वरले असाधारण, अलौकिक, पत्यार गर्नै नसकिने महान कामहरू गर्नुभयो। तर प्रश्न, तर आज हामी त्यस्ता कामहरू किन देख्दैनौँ? वाइ? किन देख्दैनौँ? हामीलाई भन्न सजिलो छ कि परमेश्वरले त्यो बेलामा जसरी काम गर्नुहुन्थ्यो उहाँले काम गर्न बन्द गरिसक्नु भएको छ। We are playing safe. त्यो जस्तो डरलाग्दो भनाइ, स्टेटमेन्ट र विश्वास अरू केही पनि होइन। प्रभुले काम गर्न बन्द गर्नुभयो त्यो होइन, because हामी सहजतामा हामी जिउन चाहन्छौँ, हाम्रो विश्वासलाई हामी प्रयोग गर्नै चाहन्नौँ, हामी मूर्ख देखिन हामी चाहन्नौँ। जब त्यो अवस्थामा तपाईँ र म पुग्छौँ, तपाईँ र मैले उहाँको कामलाई तपाईँ र मेरो जीवनमा हामी देख्न सक्दैनौँ। जसरी परमेश्वरले पहिलो शताब्दीका विश्वासीहरूद्वारा महान र शक्तिशाली काम गर्नुभयो, त्यसरी नै आज ती कामहरू किन देख्दैनौँ भनेर के हामीले कहिले प्रश्न गरेका छौँ? वाइ भन्ने कुरा आफूले आफूलाई किन देखिरहेका छैनौँ? कहिले प्रश्न गर्नुभएको छ कि कहिले हामीले त्यसको उत्तर खोजेका छौँ? कि ब्ल्याङ्क होइन, प्रभुले कि ब्ल्याङ्क स्टेटमेन्ट हो, प्रभुले गर्न बन्द गर्नु, त्यसरी काम गर्नु सबै कुरा बन्द भयो, प्रभुले केही पनि, प्रभुको इच्छा भए मात्र गर्नुहुन्छ। कहिले त्यो प्रश्न गर्नुभएको छ, त्यसको उत्तर खोज्नुभएको छ, किन, वाइ मेरो जीवनमा किन परिवर्तन भइरहेको छैन? कहिले तपाईँले त्यसको प्रश्न गर्नुभएको छ? त्यसको उत्तर तपाईँले कहिले खोज्नु भएको छ? र यदि हामीले प्रश्न नै गर्दैनौँ र उत्तर पनि खोज्दैनौँ भने हामीलाई प्रतिज्ञा गरिएको र हामीलाई जीवन जिउन बोलाएको जीवनको स्तरभन्दा हामी धेरै तल जिरहेका छौँ। सम्झौताले पूर्ण जीवन जिरहेका छौँ। याकुब 1:22 भन्छ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। वचनले जे भन्छ त्यही गर्नुहोस्, ओबे the word. जब वचनले जे भन्छ त्यो गर्न हामी चुक्छौँ, त्यही नै हामी आफूलाई धोका दिन्छौँ। अथवा अवस्था र परिस्थितिलाई किन भइरहेको छैन भन्ने कुरालाई प्रश्न गर्नुको साटो आफ्नो के भन्छ व्यक्तिगत मूल्याङ्कन गर्नको साटो हामी आफ्नो अनुमान लाउँछौँ कि प्रभुले काम गर्न बन्द गर्नुभयो। हामी अरूलाई तेर्साउँछौँ, अरूतर्फ हामी औँला देखाउँछौँ। यदि हामीले परमेश्वरको वचनबाट, पवित्र आत्माबाट वा कसैले वचनको शिक्षा दिँदा सुनेर पनि त्यसअनुसार हामी काम गर्दैनौँ भने हामीले आफूलाई धोका दिन्छौँ। गत हप्ताकै वचनमा जान चाहन्छु, प्रभु बोलिसक्नु भएको छ। यो तपाईँले गत हप्ताको वचनलाई विश्वास, प्रभु बोल्नु भएको छ। यदि प्रभु बोलिसके पश्चात पनि त्यो स्लाइट एडजस्टमेन्ट गर्नको निम्ति, आफ्नो मनोवृत्तिलाई थोरै मात्र पनि समायोजन गर्नको निम्ति तपाईँ र म इच्छुक, तयार र राजी छैन भने प्रभुको कामलाई तपाईँलाई भन्छु म व्यक्तिगत रूपमा, तपाईँले कहिले पनि देख्नुहुने छैन। किन त्यो तपाईँको व्यक्तिगत काम हो, तपाईँले गर्नुपर्ने हो। तपाईँको मनोवृत्तिलाई तपाईँले एडजस्ट गर्नुपर्ने, अलिकति ट्युन इन गर्नुपर्ने हो, तपाईँले त्यसलाई मिलाउनु पर्ने हो। गतको हप्ताको वचनसँग म निर्माण गर्दैछु कुरालाई। जब प्रभु बोल्नुहुन्छ, सबैभन्दा उत्तम कुरा यही छ कि तपाईँ र मैले आज्ञा पालन गरेका हौँ, आफ्ना घमण्डलाई निलेका हौँ। आमेन। गाह्रो छ, तर त्यो तपाईँ र मैले गर्नैपर्छ। सुनेर पनि यदि तपाईँ र मैले गर्दैन, केवल सहमत मात्र हुन्छ भने तपाईँ र मैले आफूलाई धोका दिइरहेका हुन्छौँ। तपाईँले साँच्चै विश्वास गर्नुभएको छ कि छैन भन्ने कुराको प्रमाण तपाईँको गराइ हो। सहमत त सबैजनासँग हुन्छन्, तर गर्नेहरू थोरै मात्र हुन्छन्। आमेन, हालेलुया, यस लोर्ड भन्ने त धेरै हुन्छन्, तर वचन बोलिसकेपछि समायोजन गर्ने थोरै मात्र हुन्छन्। So work on your own attitude. तपाईँको आफ्नै मनोवृत्तिमा काम गर्नुहोस्। जबसम्म तपाईँले त्यो मनोवृत्तिलाई ट्युन इन गर्नुहुन्न नि, प्रभुले तपाईँको जीवनमा काम गर्न सक्नुहुन्न। उहाँले त्यो मनोवृत्तिलाई ट्युन इन गर्ने काम प्रभुको होइन, तपाईँको आफ्नै हो। Make that decision. जब कैनले हाबिललाई मार्यो, प्रभु कैनकोमा आउनुभयो अनि कैनलाई प्रभुले सोध्नुहुन्छ, तेरो भाइ कहाँ छ? कैनको जवाब थाहा छ, मेरो भाइको गोठाला हो र म। यो चाहिँ कि प्रभुलाई केही पनि थाहा नभए जस्तो। अनि प्रभुले के भन्नुहुन्छ? हेर, यदि तैँले जे ठिक छ त्यो गर्ने यदि तैँले चेष्टा गर्छस्, यदि गर्दैनस् भने हेर, पाप तेरो ढोकैमा ढुकी बस्नेछ। मैले तेरो निम्ति सबै गर्छु भन्नुभयो प्रभुले? गर्नु भएन। तर उहाँ सिधा कैनसँग बोल्नुभयो, यदि जे ठिक छ यदि त्यो गर्ने तैँले चेष्टा गरिनस् भने हेर, पाप ढोकैमा के गर्छ अरे? तँलाई ढुकिबस्छ, तँलाई कुरेर बस्नेछ। त्यो एडजस्ट गर्ने काम, समायोजन गर्ने काम तपाईँ र मेरो। प्रभु बोलिसक्नु भएको छ, वचन आइसकेको छ। तपाईँ र मैले हाम्रो निम्ति यदि मण्डली, यदि हामी अर्को उचाइमा जाने हो, साहसी विश्वासमा जीवन जिउने हो, प्रभावकारी बन्ने हो भने यसलाई तपाईँ र मैले विश्वास गर्नैपर्छ। तपाईँको जीवन संसारभन्दा कसरी फरक र अलग देखिन्छ? How do you look different from your colleagues? तपाईँको सँगै काम गर्ने साथीहरू, सँगै सहकर्मीभन्दा तपाईँको जीवन कसरी फरक देखिन्छ? Not just because you dress different, तपाईँले फरक लुगा लगाएको कारणले होइन, विभिन्न रङ, फरक फरक रङ अथवा के भन्छ मेनिक्युर पेडिक्युर, तपाईँको त्यसको कुरा स्टाइलको बारेमा म कुरा गरिरहेको छैन, तपाईँको हृदयको बारेमा म कुरा गर्दैछु। Who you are. उहाँ आज कस्तो उस्तै उस्तै लुगा म्याच म्याच भएर आएछ भने त्यो कुरा गरिरहेको छैन मैले। तपाईँको मुखबाट निस्किने बोली, तपाईँको उठबस, तपाईँको रहनसहन, the way you treat your people, तपाईँको वरिपरि भएका मानिसहरूसँग तपाईँले गर्ने व्यवहार, त्यसको बारेमा के तपाईँ नुन बनिराख्नु भएको छ? के तपाईँ ज्योति बनिराख्नु भएको छ? के हामी ज्योति बनिरहेका छौँ कि हामी अन्धकारमा विलीन मिसिएका छौँ? किन उहाँको सन्तानको रूपमा हाम्रो जीवनले उहाँलाई प्रतिबिम्बित गर्नै पर्दछ। यदि तपाईँ येशू जस्तै जीवन जिउनु भयो भने, यदि त्यो चाहिँ कन्डिसन है, फेरि यदि चाहिँ शर्त, यदि तपाईँ येशू ख्रिस्ट जस्तै जीवन जिउनु भयो भने तपाईँको जीवन कसरी फरक देखिन्थ्यो? तपाईँको स्टाफसँग तपाईँले गर्ने व्यवहार, तपाईँको कर्मचारीहरूसँग तपाईँले गर्ने व्यवहार, तपाईँको जीवनमा कस्तो भिन्नता, कस्तो किसिमको फरक देखिन्थ्यो यदि तपाईँ येशू जस्तै जीवन जिउनु भयो भने? पहिलो यूहन्ना 4:17 भन्दछ पछिल्लो भागले, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। As he is, so are we in this world. स्वर्गमा होइन, तर यस पृथ्वीमा। As he is, so are we in this world. उहाँ जस्तो हुनुहुन्छ यस पृथ्वीमा हामी उहाँ जस्तै छौँ। दोस्रो पत्रुस 1:4, यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। ईश्वरीय स्वभाव भन्नुहोस् त, ईश्वरीय स्वभाव। हेर्नुहोस्, त्यो ईश्वरीय स्वभाव प्रभुले तपाईँ र मलाई दिनुभएको छ। त्यो तपाईँ र मेरो अधिकार हो। भन्नुहोस् त, ईश्वरीय स्वभाव मेरो अधिकार हो। फेरि भन्नुहोस्, सुन्नुहोस् है, आफूले भन्नु, विश्वास पनि गर्नुहोस्, ईश्वरीय स्वभाव मेरो अधिकार हो। आमेन। त्यो तपाईँ र मलाई दिएको आज्ञा हो कि तपाईँ र मैले ईश्वरीय दुष्टको स्वभाव होइन, तर ईश्वरीय स्वभावमा तपाईँ र म सहभागी भएका हौँ। ईश्वरीय स्वभाव कुनै मानिसको स्वभाव होइन, तपाईँको बुबाको आमाको स्वभाव जति नै सुकै राम्रो मानिस भए तापनि, प्रमाणित मानिस भए तापनि, त्यो प्रख्यात भए तापनि त्यो मानिसको स्वभाव होइन, तर येशूको स्वभाव तपाईँ र मलाई दिइएको छ। ईश्वरीय स्वभाव उहाँले तपाईँ र मलाई दिनुभएको छ। अनि यो ईश्वरीय स्वभाव परमेश्वरको र यो उहाँबाट मात्र आउँदछ। अनि हामी परमेश्वरको सन्तान, अनि यो स्वभाव उहाँको सन्तानहरूलाई दिएको छ। अनि ईश्वरीय स्वभाव अहिले नै तपाईँ र मलाई दिएको छ, कुनै पछि आउने दिनमा होइन, तर आज अहिले नै। त्यसकारण हामी उहाँको सन्तान भएको कारणले हाम्रो जीवनमा निस्वार्थ चरित्र, निष्कपट प्रेम, आनन्द, समझले बुझ्न नसक्ने परमेश्वरको शान्ति, अलौकिक शक्ति, ईश्वरीय बुद्धिलाई प्रकट गरेको हुनुपर्छ। ईश्वरीय स्वभावलाई तपाईँले मैले आफ्नो जीवनबाट प्रदर्शन गरेकै हुनुपर्छ। तर म प्रश्न गर्दछु फेरि, तर किन हामीले यी कुराहरू आफ्नो जीवनमा र मण्डलीमा देखिरहेका छैनौँ अथवा देखेका छैनौँ? वाइ? आफूले आफूलाई प्रश्न गर्नुहोस्, मैले किन देखिरहेको छैन? यो अर्को एउटा शनिबार मात्र नभएको प्रियहरू, अर्को एउटा वचन मात्र नभएको छ, आज के भयो प्रभु मसँग बोल्नुभयो, अनि भोलि जाने बित्तिकै त्यो सबै कहाँ गयो गयो, अनि अर्को हप्ता आउने बित्तिकै ओहो आज त म ठिक हुन्छु प्रभु। No, no, no. त्यसरी जीवन जिउनको निम्ति प्रभुले तपाईँ र मलाई बोलाउनु भएकै होइन। यदि परमेश्वरको राज्य हाम्रो माझमा छ भने किन हामीले परमेश्वरको राज्यलाई देखिराखेका छैनौँ? वाइ? किन उहाँले भन्नुभएको होइन, परमेश्वरको राज्य तिमीहरूकै माझमा छ। यदि परमेश्वरको राज्य यस पृथ्वीमा छ, हाम्रो माझमा छ भने उहाँको राज्य किन यस पृथ्वीमा आएको छैन? तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। तर किन पुरा भइरहेको छैन? किन? वाइ? एउटै कुरा छ कि वचनको स्तर अनुसार हामी जीवन जिएका छैनौँ। We failed. हाम्रा इच्छाहरू, हाम्रा चाहनाहरूद्वारा हामी भस्म भएका छौँ। अथवा अर्को शब्द भन्नुपर्दा we have been swallowed by our own desires. हाम्रा इच्छाहरूले हामीलाई निलेका छन्। प्रख्यात हुने, सफल हुने, सफल, ती सबै कुरा राम्रो छ प्रियहरू, हुनुहोस्। म प्रार्थना गर्छु सबैजनाको निम्ति। हामी प्रार्थना गर्छौँ कि हाम्रो व्यवसाय राम्रो हुनुपर्छ, परिवार राम्रो हुनुपर्छ, हाम्रो छोराछोरी राम्रो स्कुलमा पढ्नुपर्छ। महँगो भन्दिनँ, तर राम्रो स्कुलमा। आमेन। किन महँगोले कहिले पनि राम्रोलाई परिभाषित चाहिँ गर्दैन। तर अहिलेको भाषा त्यसो छ, महँगो हुने बित्तिकै राम्रो। नो, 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 राम्रोमा राम्रो पढ्नुपर्छ, चरित्र निर्माण भएको हुनुपर्छ, पापमा जिएको हुनु, त्यो सबै कुरा राम्रो छ। त यी सबै कुरा हामी देखेका छैनौँ, किन हाम्रै आफ्नै इच्छाहरूले हामी निलिएका छौँ। उहाँको इच्छालाई हामीले प्राथमिकतामा राखेका, नुन र ज्योति हामी बनिरहेका छैनौँ। उहाँसँगको घनिष्ठतालाई हामीले गुमाएका छौँ, अथवा उहाँको घनिष्ठता तपाईँ र मेरो निम्ति प्राथमिक कुरा बनेको छैन। तपाईँको इच्छाहरू के हुन्? म तपाईँलाई प्रश्न गर्छु, तपाईँको इच्छाहरू के हुन्? सुरुमा मैले तपाईँलाई त्यही भनेर सुरु गरेर अन्त्यमै गर्छु। भजनसङ्ग्रह 37:4 भन्छ, परमप्रभुमा मग्न हो, यानि कि प्रभुसँग घनिष्ठ बन। Walk closely with the Lord, प्रभु सँगसँगै हिँड, प्रभुमा मग्न हो र उहाँले तेरा मनका इच्छाहरूलाई पुरा गर्नुहुनेछ। Delight yourself in the Lord and he will give you the desires, not just desire but desires of your heart. प्रभुमा मग्न हो र उहाँले तँलाई तेरा हृदयका मनोरथहरूलाई उहाँले पुरा गर्नुहुनेछ। अर्को पदले भन्छ, तेरा मार्गहरू उहाँलाई सुम्पिएर उहाँले त्यो गर्नुहुनेछ। So walk with the Lord. Let us all walk with the Lord. Church, मण्डली, प्रभुसँग हामी हिँडौँ। तपाईँको इच्छाहरू के हुन्? तपाईँको इच्छालाई तपाईँले पहिचान गर्नैपर्छ।
तपाईँको इच्छाहरू बिच तपाईँले यदि फरक छुट्याउन सक्नुहुन्न भने तपाईँको इच्छाको पायलमा, त्यसकै थुप्रोमा तपाईँ थिच्नुहुनेछ। अनि तपाईँ विश्वास गर्नुहुन्छ कि प्रभुको इच्छा यस हो, हामी सफल होस् भने प्रभुको इच्छा हो। त्यही कुरा प्रभुले मोसालाई के अरे यहोशूलाई भन्नुभयो, यदि वचनबाट दायाँ बायाँ लागेनस् भने तेरा मार्गमा तैँले उन्नति गर्नेछस्। You will be prosperous. प्रभुले भन्नुभएको ती सबै कुरा असल छ, नराम्रो होइन। तर त्यो हुँदा हुँदै याद गर्नुहोस्, प्रभुसँगको घनिष्ठतालाई तपाईँ र मैले गुमाउन सक्दैनौँ। तपाईँको व्यवसाय तपाईँको सबै थोक होइन, तपाईँको करियर तपाईँको सबै थोक होइन, तपाईँसँग भएको धन सम्पत्ति तपाईँको सब थोक होइन। तपाईँको व्यवसाय जतिसुकै ब्रान्च खोल्नुहोस्, जति नै सफल हुनुहोस्, यदि प्रभुसँग तपाईँ घनिष्ठ हुनुहुन्न भने ती सबै बेकार छन्। सारा जगत हात पारे तापनि यदि त्यो मानिसले आफ्नो प्राण नै गुमायो भने त्यो मानिसलाई के नै लाभ हुन्छ र? आउनुहोस्, हामी प्रार्थना गरौँ। आफ्ना शिरहरू हामी निहुराउँ, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयमा। हाम्रा हृदयका इच्छाहरू, हाम्रा चाहनाहरू तपाईँ प्रभुको हातमा हामी राख्दछौँ। ती सबै इच्छाहरूलाई छुट्याउन हामीलाई सहायता गर्नुहोस्, हामीलाई मद्दत गर्नुहोस्। हामी हाम्रा इच्छाहरूद्वारा न डोर्याइएका हौँ, न बहकिएका हौँ। हामीले तपाईँलाई पछ्याएका छौँ अवश्य पनि, हामीले तपाईँलाई माया गरेका छौँ, हामीले गरेका कुराहरू सबै ठिकै छन् अनि होलान् पनि। तर त्यो हुँदा हुँदै पनि परमप्रभु परमेश्वर, हामीले तपाईँसँगको हाम्रो घनिष्ठतालाई गुमाएका छौँ। हामीलाई त्यहाँ फर्कन सहायता गर्नुहोस्। आफ्नो मूल्याङ्कन गर्न हामीलाई सिकाउनुहोस्, हामीलाई सहायता गर्नुहोस्। जीवन जिउने क्रममा विभिन्न इच्छाहरू हामीमाथि हाबी होलान्, जुन इच्छाहरू तपाईँबाटका होइनन्। म प्रार्थना गर्छु, हामीलाई सहायता गर्नुहोस्। तपाईँले दिनुभएको नुन र ज्योति बन्ने त्यो आज्ञालाई सम्झौता नगरेका हौँ। हामीले त्यहाँ फर्कन सहायता गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन।